Welcome, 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 welcome मित्रहरू। अब वर्ल्ड कप सकेको धेरै भयो, अलिकति जियो पोलिटिकल पनि पढ्ने समय धेरैजनाले पाए। फर्स्ट टाइम लाइफमा सोसल स्टडिजपछि ल्याक अफ अवेरनेस बाहेक अरू पनि उत्तर हुँदो रहेछन् विश्वमा भन्ने थाहा पाएँ, होइन? तर हामी आज बेस्ट इलेभेनमा छौँ। यहाँ सिधै अर्जेन्टिनालाई बेस्ट इलेभेन दिनु मिलेन, किनभने जियो पोलिटिकल कारणले गर्दाखेरि हारेको छ वर्ल्ड कप अर्जेन्टिनाले। तर हामी सायद यहाँ दुई तिनवटा प्लेयर हाल्न सक्छौँ अर्जेन्टिना।
अर्जेन्टिना।
यहाँ जोनिस दाइले वर्ल्ड कप यसमै जित्ने जस्तो भएको छ।
तर त्योभन्दा अगाडि
त्योभन्दा अगाडि प्लिज, अब त लेखेरै पनि भन्ने बेला भयो।
लाइक, सेयर, सब्सक्राइब त्योभन्दा अगाडि चाहिँ गर्नु पर्यो।
सानोमा लेखेर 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 पढेपछि जानिन्छ भन्ने, त्यही भएर लेखेरै देखाइदियो, होइन?
एकदम।
बट यहाँ के छ भन्दाखेरि सुरुमा हामी 11वटा प्लेयर लेख्छौँ र त्यसपछि कुनै प्लेयरमा चाहिँ यदि चित्त बुझेन, केही भएन र त्यो केस के हो, त्यो चाहिँ हामी अगाडि बढाउँछौँ। तपाईँहरू पनि लाइभ त अब पार्टिसिपेट गर्न मिलेन, तर कमेन्ट सेक्सनमा आफ्नो बेस्ट इलेभेन टक्क भन्नु, भिडियोलाई टक्क लाइक गर्नु, झ्याम्म मिल्छ भने एक यसो सेयर गर्नु। But first thing is please like गरौँ भिडियोलाई। सो now हामी अब 11वटा प्लेयर र हामी लेखेर आएको छैनौँ, यो 11वटा प्लेयर चाहिँ हामी अब लेख्छौँ।
अनरेबल मेन्सन हान्ने कि नै? Honourable mention.
Honourable mention पनि तल लेखिदिने।
तल लेख्ने? ल लेखौँ है त। कुन त्यसमा हो हामी हान्ने?
त्यो आफ्नो आफ्नो इच्छा हो, तर यस्तो गर्न नि मिल्छ, सेट गरौँ न फर्मेसन।
आफ्नै इच्छा हो। फर्मेसन सेट हान्नु नि त। ल कुन कुन फर्मेसनमा हान्ने?
4-2-3-1 ठिक हुन्छ कि?
4-2-3-1। ल 4-2-3-1।
One eternity later.
र आफू पनि त यहाँ यो के भयो, यो सबै समावेशी सरकार भने जस्तो।
ल भयो ल।
ल।
देखाउने हो?
त्यहाँ देखाऊ नि त।
ल ल।
म पनि देखाउँछु त्यसपछि।
खै भन त, भन त के छ?
ल।
गोलकिपर।
गोलकिपर हाम्रो मिस्टर फलोवर्स भोजिन्या, काप भर्दे।
मेरो चाहिँ युनाई सिमन।
क्लासिक भएर। ल राइट ब्याक।
नुनियस।
एउटा लेखिदिउँ भने कुन लेखौँ लेखौँ भयो क्या।
मेरो चाहिँ पोरो र ट्रेन्ट।
ट्रेन्ट घरमा बसेर।
यो मेटामै टुकेलले जस्तै गरी। टुकेल
अब यो यस्तो के, ड्यानियल मुनोज लास्ट खतरा खेल्दै थियो होइन, र अगाडि गएको छ।
राम्रो, तर अगाडि ठिक ठिक हो, ठिक हो।
आइल केप होइन, अब यो स्पेनिस धेरै भयो जस्तो लाग्यो यहाँ, तर होइन ल आइल पुट मुनोज नै, मुन्योज।
ल मेरो पोरो।
ल ल पोरो होइन त।
Left back.
Left back Cucurella.
मेरो पनि कुकुरे हो। अर्को मैले कोही पनि त्यस्तो मैले
धेरै देखेन। Centre back pairing. Centre back pairing Cubarsi र मार्टिनेज।
मेरो कुबार्सी र सलिबा, अनरेबल मेन्सन चाहिँ लापोर्त अर लुकुमी भन्दा एउटा।
डिएममा दुईवटा डिएममा रोड्री एउटा, अर्को Elliot Anderson.
अर्को? Elliot Anderson. मेरो इन्जो अर फेबियन रुइज। Elliot Anderson.
Elliot Anderson खतरा थियो यार इङ्ल्यान्डको लागि। I prefer Elliot Anderson
Over.
over Paredes.
त्यो त त्यो मेस्सीले नै प्रिफर गर्छ त्यो। होइन होइन।
Centre attacking midfield.
Bellingham हो, Olise।
Right wing.
FIFA boy.
FIFA princess Messi.
Messi.
Striker.
Mbappe or Haaland.
म त हालान्ड ल्याएको छु।
Left wing.
Left wing जहाँ एम्बापे खेल्न खोजेको थियो, मैले एम्बापेलाई त्यो फ्रिडम दिएँ, मैले एम्बापेलाई लेफ्ट विङमा ल्याएर राखिदिएँ।
मेरो फरक छ।
के छ?
डेजरी डुए र नुसा।
ओके ल अब यहाँ गोलकिपरबाटै सुरु गरौँ होइन। त्यो उनाइ सिमन राखेको त म बुझ्छु है, उनाइ सिमन अब एक गोल मात्रै कन्सिड गरेको किपर है, किपर भन्दा पनि डिफेन्डर हो खासमा। मैले त्यही भएर उनाइ सिमन नराखेर मैले कुबार्सी राखेको, किन कुबार्सी र लापोर्टको कारणले गर्दाखेरि उनाइ सिमनले एक गोल मात्रै कन्सिड गरेको होइन, त्यो नि हो होइन।
त्यो त खेल्ने तरिकाले गर्दाखेरि पनि हो।
अब भोजिनिया मैले किन राखेँ भन्दाखेरि चाहिँ होइन, किनकि वर्ल्ड कप भनेको एक डेढ महिनाको कुरा हो होइन। त्यो वर्ल्ड कप भनेको जहिले पनि हामीले वर्ल्ड कपलाई के हेरेर सम्झिन्छौँ, मोमेन्ट्स चाहिँ सम्झिन्छौँ वर्ल्ड कपलाई, ओ यस्तो मोमेन्ट्स, किनकि हामीले जब 2010बाट अलिकति एकदम सेन्टली वर्ल्ड कप हेर्न थालेँ, मोमेन्ट्सहरू थियो नि त, डिएगो फोर्लानको गोल होइन, सुवारेजले यसरी हातले हानेको, भ्यान पर्सीको गोल, त्यस्तो थियो नि त होइन।
हातले।
सो भोजिनियाको चाहिँ वर्ल्ड कप मोमेन्ट चाहिँ खतरा, यसपालिको वर्ल्ड कप मोमेन्ट्समा भोजिनिया।
One of the highest rated player पनि होला यार।
हाइएस्ट रेटेड पनि हो, होइन? प्लस एज फ्याक्टरको पनि कुरा आयो त्यहाँ, होइन? र प्लस यसको गेम जुन अगेन्स्ट अर्जेन्टिनै भनौँ न, अगेन्स्ट अर्जेन्टिना पनि गेम राम्रो थियो। त्यो नराम्रो गेम होइन नि। एज अ किपरको जुन किपिङ पर्फर्मेन्स हुन्छ नि, किपिङ पर्फर्मेन्स नराम्रो होइन क्या। सो मोमेन्ट्स हिसाबमा one of the greatest moments दिएको भोजिनियाले, होइन? उसको आफ्नो करियरमा पनि ग्रेटेस्ट नै होला, होइन? बट वर्ल्ड कपमा उनाइ सिमन एकदम ट्रेडिसनल चोइस, क्लासिक चोइस हुनसक्थ्यो, होइन? बट मेरो वर्ल्ड कप 11मा चाहिँ, वर्ल्ड कप 11 भन्ने बित्तिकै it's like definitely कोही नराम्रो खेल्ने नि छैन, नराम्रो खेल्ने पनि होइन। र प्लस राम्रो खेल्नेमा पनि मोमेन्ट्स एकदम हाइली वर्ल्ड कपलाई अलिकति लाइभली बनाएको चाहिँ भोजिनियाको कारणले गर्दाखेरि I kept भोजिनिया यहाँ।
म त टिम स्ट्रङ बनाउने हिसाबले चाहिँ उनाइ सिमोन हो, होइन? बट अब मोमेन्ट दिएको सम्झिनेको हिसाबले हाले चाहिँ भोजिनिया हो, होइन? मैले अहिले भोजिनिया भन्दै सम्झेँ एउटा कुरा, होइन? भोजिनिया अबको 3 वर्षमा नेपाल आएर फुटबल खेल्न पोसिबल छ नि?
कति पुग्यो 3 वर्ष? 42, 43। कन्ट्र्याक्ट अहिलेको त्यो चिलीमा कन्ट्र्याक्ट कतिको छ त्यसको?
त्यो त त्यो इन्ड भइहाल्छ नि त। त्यो मलाई लाग्यो लाइक वान प्लेयर जो चाहिँ नेपाल ल्याउन सकिन्छ मेबी।
काबो भर्देको अर्को प्लेयर पनि सकिन्छ नि।
को?
जो काबो भर्देबाट फ्री एजेन्टमा छ अहिले, त्यो के मिडफिल्डर छ एउटा, के छ, बिर्सेँ मैले।
ल।
गुड प्लेयर। ल, अब हामी जान्छौँ।
राइट ब्याक त अहिले भन्नु होला, मुनियोज म नाइ पनि भन्दैन, बट म चाहिँ पोरो नै भन्छु यार। दुई गोल पनि कन्सिड गराएछ, होइन?
कन्सिड होइन, हानेको छ।
सरी, दुई गोल पनि हानेको छ, होइन? अनि कन्सिड पनि दुई नै गरेछ।
मुनोज पनि दुई गोल होला हौ। कन्सिड एक होला हौ।
गरे यिनीहरू बेल्जियमसँग एक गरे, बेल्जियमसँग मात्रै।
बेल्जियमसँग मात्रै त गोल खाएको यिनीहरूले।
एक गरेको छ, एक गरेको छ, होइन? प्लस केटो यार राम्रो खेलेको
अब पेड्रो पोरोको सिजन खत्रै थियो है, regardless of how bad he was in Spurs, होइन? ब्याड भन्नाले नि how badly he was playing, होइन? प्लेयर ब्याड त होइन, किनकि देखाइदिइहाल्यो ग्रान्डेस्ट स्टेजमा। बट मैले मुनोज राख्नुको कारण चाहिँ के थियो भने Colombia could have played differently, होइन? ल, कोलम्बियाको लागि जति पनि गोल आउटलेट आयो नि, त्यो स्ट्राइकरबाट आएन क्या, त्यो थ्रेटै आएन कि। जब जब मुनियोज अगाडि गएर त्यो लाइक बक्सभन्दा बाहिर बसेर खेलिरहेको थियो नि, लाइक अट्याकमा होस् र बिल्डिङ गर्दा पनि होस्, होइन, त्यहाँबाट चाहिँ गोल थ्रेट आइरहेको थियो र मुनियोजले दुई गोल पनि हान्यो यो वर्ल्ड कपमा है। अब रिगार्डलेस अब कोलम्बिया कहाँसम्म पुग्यो, कता पुगेन, त्यो पुगेन, बट राइट ब्याक पोजिसनमा मैले मुनियोज, Pedro Porro was like obvious choice, होइन, अभियस चोइस। बट पेड्रो पोरो एउटा यस्तो टिममा खेल्दा जो सबै टिममा सबै प्लेयरहरू बबाले खेलिरहेको थियो क्या। उसको पोजिसनमा उसले नराम्रो खेल्दाखेरि पनि अरूको पोजिसनबाट नै उसले कभर गरिरहेको थियो त्यो भयो। बट राइट ब्याक पोजिसनमा मात्रै बबाले खेलेको मैले देखेको प्लेयर भनेको चाहिँ यो त्यसमा चाहिँ मुनियोज हो। फेरि अब पेड्रो पोरो भन्दा खतरा भनेर मैले भने होइन, but as a right back सोच्ने हो भने कसले खतरा इम्प्याक्ट दियो as a right back, as a right back position मात्रै कि अरू पोजिसनलाई 11वटा पोजिसन हटाइदिउँ कि राइट ब्याकबाट मात्रै कसले खतरा इम्प्याक्ट दियो भन्दा चाहिँ I feel मुनियोज थियो त्यहाँ, होइन? अब दुई गोल पनि हानेको छ एकदम, फेरि कम गेम पनि खेल्यो।
यसले पनि दुई गोल हानेको।
पोरोभन्दा कम गेम पनि खेलेको छ, होइन? प्लस अब उसको टिम चाहिँ अगाडि नपुगेको कारणले गर्दाखेरि चाहिँ धेरै एक्सपोजर हुन पाएन, बट जति पायो एक्सपोजर, त्यो एक्सपोजरमा चाहिँ Munoz was like good, very good. So मैले चाहिँ मुनियोज राखेँ।
मेरो पोरो त मैले भनिहालेँ किन राखेको, होइन? I think कुबार्सी किन राख्नेमा खासै डिबेट छैन, दुइटाकोमा एउटै छ। I will say Saliba better than Martinez हेर्दै।
मैले मार्टिनेज राख्नुको रिजन चाहिँ, होइन, अर्जेन्टिना पनि हो, प्लस अब अर्जेन्टिनामा इफ हेर्ने हो भने यो वर्ल्ड कपमा गिने चुनेर तिन चारजना प्लेयर खतरा खेलेको भनेर पनि मार्टिनेज पर्छ क्या।
अर्जेन्टिना।
एउटा एन्जो फर्नान्डेज हो, एउटा मेसी हो, होइन, सेकेन्ड एन्जो फर्नान्डेज हो, होइन?
कटी रोमेरो पनि।
अन्त मार्टिनेज पनि हो क्या, किनकि एउटा स्ट्याग्नेन्ट पोजिसन हुन्थ्यो अर्जेन्टिनाको, जब अर्जेन्टिनाले बल बढाउनु सक्थेन अगाडि है, किनकि अर्जेन्टिना त्यो बल पछाडिबाट बिल्डअप गरेर खेल्ने टिम पनि होइन, सक्दा पनि सक्दैन, होइन? त्यस्तो प्लेयर पनि छैन। बट एउटा मात्रै प्लेयर थियो त्यहाँ जो चाहिँ लाइक डिफेन्ड गर्दाखेरि पनि राम्रो डिफेन्ड गरेको अर्जेन्टिनालाई, प्लस अट्याक बिल्डिङमा he was फ्रन्टमा एकदम राम्रो पोजिसन होल्ड गरेर बल पनि लुज नगर्ने, प्लस त्यहाँबाट बल पनि अगाडि फिड गर्न सक्ने प्लेयर हो। अब मैले राख्दाखेरि चाहिँ यहाँ दुइटा एउटै टाइपको प्लेयर चाहिँ भयो। मैले बल्ल रियलाइज गरेँ, किनकि कुबार्सी पनि मार्टिनेजभन्दा बबाले पासिङ रेन्ज भएको प्लेयर हो यहाँ, होइन? बट कुबार्सीलाई मैले राख्नुको अब एकछिनमा डिस्कसनमा, बट मार्टिनेजलाई मैले राख्नुको रिजन भनेको चाहिँ एउटा ढिट नेचर, होइन, त्यो पनि छ, अर्को कुबार्सीसँगको पनि मिल्छ भनेर हो। But I'm happy if like Saliba पनि हुन्छ भने चाहिँ।
नाइ, मेरो पोइन्ट भनेको चाहिँ Saliba is better defender than
Is definitely better defender.
मलाई चाहिँ आफूले पनि जति त्यो क्लब फुटबल पनि हेऱ्यो भने पनि यो वर्ल्ड कप नै हो आधार मान्ने त, क्लब फुटबल होइन, होइन? यो वर्ल्ड कपमा पनि हेऱ्यो भने because there is moment जहाँ मार्टिनेजले नराम्रो डिफेन्डिङ गरेको छ क्या, होइन, इजिप्टको त्यो गोल सम्झिनु भयो भने होइन, उसले नराम्रो डिफेन्डिङ गराएको थियो क्या। सलिबा तपाईँले यो भेटाउनुहुन्न, लाइक सलिबा त्यो ढाड गएर गयो होइन सेमी फाइनल, तर सलिबा चाहिँ तपाईँले नराम्रो खेलेको चाहिँ भेटाउनुहुन्न कि। सलिबा त्यति rock solid with the ball एभ्रिथिङमा चाहिँ मलाई चाहिँ यहाँ चाहिँ मैले
फेरि मैले त्यहाँ देखेको होइन, मैले चाहिँ कुबार्सीलाई चाहिँ लेफ्ट ह्यान्ड साइडको, के अरे, राइट ह्यान्ड साइडको डिफेन्डर राखेको, के अरे, डिफेन्डर राखेको, सेन्टर डिफेन्ड होइन, राइट ह्यान्ड साइडको। मार्टिनेजलाई लेफ्टको राखेको होइन।
Left foot.
So left foot त्यो सालिबा मैले त्यो पनि दिमागमा सोचेर चाहिँ दुइटै अब सालिबा र मोस्टली राइट फुटबाट खेल्छ नि त होइन, अनि त्यो लेफ्ट फुटेड मार्टिनेज हो, सो एउटा कम्बिनेसन पनि मिल्छ भनेर राखेको। बट if Martinez like त्यो छैन, सालिबा पनि as a like brilliant option हो, बेटर अप्सन then के अरे मार्टिनेज। बट मैले चाहिँ अलिकति यहाँ यसो मिलाउँ यसो।
म चाहिँ वर्ल्ड कप चाहिँ सलिबा यही राइट यही लेफ्टबाटै खेलाएको छ होइन, यता उपमेकानो यता यो खेलाएको छ। सो त्यही भएर चाहिँ मेरो अप्सन चाहिँ यसमा चाहिँ सलिबा। I think Cucurella त अब डिबेट गर्नु पर्दैन।
कुकुरेया त अब
लेफ्ट ब्याकै त्यस्तो राम्रो खेलेको मैले सम्झाएको छैन।
लेफ्ट ब्याकको कोच यस्तो हो क्या, कुकुरेयाको चाहिँ मलाई कस्तो लाग्यो वर्ल्ड कप भने he is a like brilliant playing left back। Left back खतरा खेलेको भएर चाहिँ स्पेनलाई त्यो हेल्प भएको क्या हुन्छ नि। कुनै कुनै यस्तो यस्तो हुन्छ क्या, कुनै कुनै गेम चाहिँ कस्तो हुन्छ भने होल टिम राम्रो खेल्छ, त्यो टिममा राम्रो खेल्दा खेल्दा एउटा पोजिसनमा एउटा प्लेयर पनि राम्रो खेल्छ क्या। बट एउटा प्लेयर एउटा पोजिसनमा खतरा खेल्छ, त्यसले गर्दा टिम राम्रो खेल्छ भने चाहिँ कुकुरेया हो, किनकि डिफेन्सिभ पनि उत्तिकै भ्याउने होइन, अट्याकिङ थ्रेटमा पनि उत्तिकै पुग्न सक्ने प्लेयर, जुन कोचको लागि त ड्रिम प्लेयर के। ल अगाडि जा, अगाडि गएर पनि लाइक क्रसेसहरू पनि हानेको छ होइन, लो क्रसेस, लो ड्रिभन क्रसेस, त्यो पनि कट ब्याक स्टाइलमा पनि क्रस हानेकै छ, त्यो बक्सको एजमा गएर पनि सर्ट लिएकै छ, त्यो एउटा क्वालिटी भयो होइन। प्लस डिफेन्ड पनि डटेर लड्दा छ, लाइक पेसी विङ्गर हेर न, अगेन्स्ट फ्रान्स होइन, अगेन्स्ट डेम्बेले he has to defend नि त होइन, बट एकदम इजिली के त्यो त डटेर डिफेन्ड गर्नै परेन क्या उसलाई।
परेन। लाइक नै उसको त कस्तो भन्दाखेरि अहिले हेऱ्यो भने त वर्ल्ड फुटबलमा पनि वर्ल्ड कपमा पनि हेऱ्यो भने ऊ जतिको लेफ्ट ब्याक नै I think एउटा अनरेबल मेन्सन यहाँ भनेको चाहिँ पर्फर्मेन्स वाइज लेफ्ट ब्याकमा मेन्सन गर्न सक्ने मान्छे नै मैले त देख्दैन क्या।
छैन।
ठुलो टिमको मात्रै कुरा गरेको होइन, जस्तो सानो टिमको पनि पर्फर्मेन्स सम्झिने हो भने तपाईँ लेफ्ट ब्याक चाहिँ ल है यसको राम्रो छ भन्ने नै छैन क्या। अब एउटा अगाडि पनि जाने, बिट पनि नहुने खालको लेफ्ट ब्याक यो हो। एनदर मान्छेले भन्छ नुनो मेन्डेस, बट नुनो मेन्डेसको यो वर्ल्ड पर्फर्मेन्स चाहिँ त्यही स्पेनसँग राम्रो थियो होइन, जुन म्याच हार्यो उनीहरू त्यहीमा राम्रो थियो, त्योभन्दा अगाडि अगेन।
यस्तो नुनो मेन्डेसको चाहिँ मलाई के लाग्छ भने नुनो मेन्डेसको चाहिँ एज अ लेफ्ट ब्याक भन्दा नि एज अ फुटबलिङ एबिलिटी चाहिँ कुकुर होइन, फुटबलिङ एबिलिटीको अनुसार उसले खेल्यो भने चाहिँ उसले आफ्नो पोजिसनमा पनि राम्रो खेल्छ होइन।
कुकुरेया Attacking.
But like as a left back मात्रै हेर्ने हो भने होइन, लाइक त्यो
मलाई चाहिँ कुकुरेया चाहिँ
लेफ्ट ब्याकै खतरा हो।
मेन्डेस भन्दा चाहिँ बेटर डिफेन्डर।
किनकि मलाई लेफ्ट ब्याक भनेपछि ब्याक भन्दा डिफेन्डर हो नि त होइन, like has to defend pretty well।
मलाई लाग्यो।
Footballing एबिलिटिजमा त नुनो मेन्डेस खतरा छ, पेस खतरा छ, सर्ट राम्रो छ, लाइक पासिङ रेन्ज पनि राम्रो छ होइन। But as a left back okay Cucurella पहिला पनि second best left back भनेर भन्थ्यो नुनो मेन्डेसले च्याम्पियन्स लिग जित्दाखेरि होइन। अब there is a discussion, there is serious discussion ल Cucurella in the left back।
Okay, I think Rodri undisputed नै हो यहाँ।
रोड्री त अब best player of the tournament होइन।
मैले यसको रिप्लेसमेन्ट पनि तल देख्दैन, नजिकै देख्दैन होइन। Then another is Enzo मेरो लागि चाहिँ। एलियट एन्डरसन चाहिँ म चाहिँ भन्दैन यार, मलाई चाहिँ त्यो लाइक यो कामै छैन त्यो कसरी यी रोड्री मिडफिल्ड तिनवटा हुनु त रोड्री अनि त्यो
एलियट एन्डरसन र बेलिङम।
ओहो।
पप्पा बेलिङम।
यो टिमको लागि पनि मेसी नैले जे सबै गरिदिने बनाउने हो।
छ त यहाँ।
को हो?
एम्बापे छैन?
उहाँ पर पर छन् नि दाइ, मिडफिल्डमा अलिकति creativity त चाहियो नि।
ल हेर, मिडफिल्डमा क्ल्यारिटी म के भन्छ, रोड्री छ होइन, रोड्री भएपछि ढुक्क, पछाडि टक्क डिफेन्सको अगाडि बसेपछि पछाडि ढुक्क होइन। त्यो त अब हामीले डिस्कस गर्नुपर्ने कुरै भएन।
तर बल एन्डरसनले त बढाउन सक्दैन क्या दाइ यार।
बल बढाउनुमा हामीसँग बेलिङम छ नि त हामीसँग। ल हेर, बल बढाउन हामीसँग मैले एलियट एन्डरसन राख्नुको मेन रिजन, सोल रिजन भनेको we need त्यो लाइक रोड्री त्यो लेभलको छैन। रोड्री थपेडी मारेर बल पनि जित्नु जाने साह्रो डिएम होइन, स्पेनिस डिएम भने त्यस्तो छैन होइन। It's not like French DM, माकेलेले जस्तो, अर्को जस्तो, कान्टे जस्तो होइन होइन। सो त्यसको लागि विथ the पेस, पेस पनि राम्रो छ होइन, with the like closing ability पनि राम्रो छ र पासिङ रेन्ज पनि। यो मैले जति पनि इङ्ल्यान्डको गेम हेरेँ होइन, I found Elliot Anderson better than Declan Rice यो मिडफिल्डमा।
डेक्लेन राइस।
होइन, मैले भन्नु खोजेको अब मैले मैले एन्जो फर्नान्डेज राख्न सक्थेँ, होइन, एन्जो फर्नान्डेज राख्न सक्थेँ, but he is too much of ball carrier, जुन रोड्री पनि छ यहाँ, होइन? बल पछाडि लिएर एकछिन बल ट्राभल गराउने यताउता अनि रोड्री छ हामीसँग। सो एलियट एन्डरसनको मेन रिजन भनेको चाहिँ धपेडी मार्ने मात्रै हो यहाँ मैले देखेको, चाँडो क्लोजिङ गर्न सक्ने, प्लस पाएको बेला बल राम्रो रिलिज पनि गर्न सक्ने, त्यो त एक्स्ट्रा एबिलिटी भयो। सो त्यो भएर मैले एलियट एन्डरसन अर्को सेन्टर डिफेन्सिभ मिडफिल्डरमा राखेको अथवा सेन्टर मिडमा राखेको, होइन? र बेलिङ्गमको मैले किन राखेको भने सेन्टर अट्याकिङ मिडफिल्डमा जुन तिम्रो अब ओलिसे छ त्यहाँ, होइन?
मेरो त ओलिसे हो।
Like pure sole
Olise or Bellingham, I don't mind, but म ओलिसे सुरुमा।
तिमी त प्योर सोल क्रिएटर जसरी राख्यो त्यसलाई, होइन, एकदम लाइक बिचमा बस्ने, क्रिएट गरिदिने टाइपको, होइन? बट अब त्यही पोजिसनमा अब मेसी पनि हुनसक्छ है। मैले चाहिँ बेलिङ्गम राख्न खोजेको चाहिँ लाइक अल आउट एबिलिटिज, होइन? गोल चाहे गोल दिन्छ, मिडफिल्डमा ड्रप गर्न पाए मिडफिल्डमा ड्रप गर्छ, होइन? ज्यान दिन पाए ज्यान दिन्छ। त्यो जस्तै एन्जोले हानेको गोलमा पनि बेलिङ्गम दौडेर आएर ज्यान दिएको थियो नि त है। अब त्यो मिस्टेक त एलियट एन्डरसनकै थियो त्यतिखेर त्यहाँ, होइन?
हो, त्यसकै।
तर पनि बेलिङ्गम आएर ज्यान दिएको थियो नि त त्यहाँ, होइन? सो बेलिङ्गमको सोल रिजन मैले राख्नु भनेको चाहिएको बेला गोल हानिदिन्छ, होइन? चाहिएको बेला गोल हान्नु पनि प्लेयर्स छ हामीसँग यहाँ। मेरो वर्ल्ड यहाँ 11मा छ, होइन? सो बेलिङ्गममा राख्नु, त्यही माथि वर्ल्ड कप।
जस्तो मैले, होइन, यदि यहाँ फेबियन रुइज खेलाउँथ्यो भने नि, रोड्री र फेबियन रुइज, होइन, जुन चाहिँ अब भनौँ न उसको स्पेनको फेभर थियो, होइन, त्यो भए चाहिँ म बेलिङ्गम प्रिफर गर्थेँ, होइन? Because now दुइटा मसँग बल खेलाउने मान्छे छ, बल खेलाउने मान्छे छ। सो म त्यसपछि बेलिङ्गम राख्थेँ, which is sole reason उनीहरूले जुन ड्यानी अल्मो खेलाएको छ नि, ड्यानी अल्मो पनि it's not a Olise kind of guy, ऊ बेलिङ्गमको प्रोफाइल खालको मान्छे हो, होइन? त्यो चाहिँ म राख्थेँ।
अब मैले त अब
Enzo, I will go with Olise. Enzo भयो भने चाहिँ म ओलिसे राख्नु prefer।
त्यही त। अब मैले चाहिँ यहाँ खासमा वर्ल्ड कप 11 कसले खतरा वर्ल्ड कप खेल्यो भनेर हामीले बनाउनु पर्ने हो, होइन? मैले यहाँ अलिक थोरै आफ्नो हिसाबले पनि त्यो ब्यालेन्स गराउन नै राखेको छु। मैले ब्यालेन्स गराउनलाई एलियट एन्डरसन राखेको हो, होइन? बेलिङ्गम त अब वर्ल्ड कप पनि बेलिङ्गमको नेक्स्ट लेभल वर्ल्ड कप गएको थियो, होइन? क्लच मोमेन्ट्सहरू टन्नै दियो इङ्ल्यान्डलाई।
गोल छ यार।
इङ्ल्यान्ड एकदम क्रन्ची यस्तो लोसे खेलिरहेको बेला पनि इङ्ल्यान्डलाई नयाँ पार गराइदिने काम, होइन, केनले भन्दा बेटर बेलिङ्गमले गरेको हो है। सो बेलिङ्गम त्यस्तो सोल रिजनले गर्दाखेरि पनि यो टिममा छ र प्लस यो टिममा भइसकेपछि बेलिङ्गमको इनपुट आउटपुट म्यासिभ हुन्छ। सो I prefer Bellingham यहाँ ओलिसे भन्दा, होइन? ओलिसेको सोल क्रिएटर हो, बट मसँग यहाँ मेसी पनि छ, होइन? I have Mbappe पनि यहाँ, होइन? I have Bellingham पनि। सो सेन्टर अट्याकिङ मिडफिल्डमा चाहिँ एज पर the world कपको पर्फर्मेन्स, गोल्स, असिस्ट, ओभरअल गेममा इम्प्याक्टदेखि लिएर सबै कुरा गर्दा चाहिँ Bellingham in centre attacking midfielder.
मेरो लागि it is like Olise, यसमा कुनै उ नै छैन, होइन? बेलिङ्गम राम्रो खेला हो, बट यो हेर्दाखेरि चाहिँ जुन किसिमको मिडफिल्ड चोइस छ, पर्फर्मिङ नै मिडफिल्ड हो। लाइक इन्जो फाइनलसम्म, फाइनलमा आएर रेड कार्ड नखाएको भए आफ्नो रोलमा बेस्टै थियो, होइन? अब ओलिसे र बेलिङ्गममा को बेस्ट भनेर भन्दाखेरि दुइटै थर्ड फिनिसको लागि गेम खेलिरहेको थियो। बेलिङ्गम बेन्चमा थियो, ओलिसे फर्स्ट हाफ खेलेपछि खेल्यो, उसले असिस्टको आफ्नो रेकर्ड। सो if एउटा असिस्ट, एउटा रेकर्ड बेलिङ्गमले बनाएको छ भने ओलिसेले पनि सर्टेन रेकर्ड यहाँ लाइक बनाएर गएको छ। And looking at the squad, I think अर्को कुरा भनेको अब एउटा कुरा चाहिँ म मान्छु, होइन, I think टिमको फङ्सनालिटीको कुरा गर्ने हो भने हामीले यहाँ ओलिसे र बेलिङ्गम जो हाल्दाखेरि पनि एउटा कुरा चाहिँ के आउँछ भन्दाखेरि, अब मैले मेरो आफ्नो सोच है, के हो भन्दाखेरि I don't know Bellingham, but ओलिसेको राख्नु खालको मेरो आफ्नो सोच पनि म भन्छु, होइन? So most of the games चाहिँ के हुन्छ भन्दाखेरि मेसी भित्रै आउने हो नि त। न Olise is not number 10, is a right wing, होइन? सो मेसी आएर खेल्दै गर्दाखेरि पनि यो वर्ल्ड कप जसरी मेसी खेलेको छ नि, त्यसमा बेटर कम्प्लिमेन्ट चाहिँ मलाई ओलिसेले गर्छ जस्तो लाग्छ कि मेरो आफ्नो विचारमा चाहिँ, because Bellingham विङमा जाँदैन नि त, मेसी त भित्र आएर खेलिदिने हो। अनि त्यो भएपछि त ओलिसे त जान मिल्यो नि त विङमा, जुन उ र डेम्बेलेले गरिरहेको कुरा, होइन? सो मेरो रिजनिङ चाहिँ टिम चाहिँ मेसी र ओलिसे हुँदाखेरि त्यो इन्टरचेन्ज पनि बेटर हुन्छ। अनि यो इन्टरचेन्ज बेटर हुने बित्तिकै त like you need Enzo, ball carry गर्ने मान्छे, होइन? अनि रोड्री त त्यो पछाडि आएर बल सानो सानो पासेस गरिदिने छँदैछ। सो मेरो रिजनिङ चाहिँ comes with how Messi is also operating यो वर्ल्ड होइन?
ठिक छ।
सो अब यसमा त डिबेटै
चोइस मेसीको लागि, मेसी त राइट विङमा अब लाइक यस्तो छ क्या, कोही अरू राइट विङ खतरा पनि खेल्दैन क्या।
विङ्गरै कोही राम्रो
कोही विङ्गरै कोही राम्रो खेलेको छैन। त्यही भएर मैले अब लेफ्ट विङमा तिम्रो चोइसमा पनि म आउनु सक्दिनँ, बट अब यसो सोचेँ वर्ल्ड कप 11 हो यार, होइन? वर्ल्ड कपमा बेटर प्लेयर नै राखेको ठिक हो भनेर। सो मेसी राइट विङमा त लाइक एकदम स्ट्याम्पिङै भयो, होइन?
नो डिबेट।
पर्फर्मेन्स पनि राम्रो छ। अब गोल्डन बलको हामीले दावेदार भन्दै थियौँ, होइन? होइन, बट हामीसँग गोल्डन बलको विनर पनि छ यहाँ है। सो मेसी अब नो डाउट, अब यसमा त यसमा कन्भर्सेसन धेरै लम्बाउनु पनि जरुरी नै छैन, होइन? सबै स्ट्राइकर स्ट्राइकरमा तिमीले दुईवटा अप्सन राखेको देखेँ मैले, दुईवटामा एउटा चुज गर्नु पऱ्यो तिमीले। मेरो स्ट्राइकर अप्सन त हालान्ड हो होइन, जुन हालान्ड फ्रम नर्वे, जुन नर्वेलाई क्यारी गरे हालान्डले होइन, गोल्स दिएर, किन नर्वे यस्तो टिम पनि हुनसक्थ्यो राम्रो खेल्दा खेल्दा गोल नआएर हारेर जान पनि सक्थ्यो होइन। अगेन्स्ट के भन्छ अरे सेनेगल पनि, के अरे अगेन्स्ट आइभोरी कोस्ट पनि जानै सक्थ्यो, किनकि ड्र भइसकेको थियो गेम होइन, नर्वेले हालान्डले गोल हानेर बचाइदिएको हो।
हो।
त्यसपछि अगेन्स्ट ब्राजिल ड्र गरेर ब्राजिलले जित्नु। सो हालान्डले टिमलाई एभ्री टाइम चाहिएको बेला र एभ्री टाइम सबै गेममा होइन निकालेर लैदिएको छ। So Haaland scoring 7 goals in World Cup, first World Cup. अब Haaland as a goal scoring machine देखाइदियो कि ग्रेटेस्ट स्टेजमा पनि, लाइक ग्रान्डेस्ट स्टेजमा पनि, वर्ल्डको लाइक फुटबलको ग्रान्डेस्ट स्टेज वर्ल्ड कपमा पनि I can perform with the team Norway, जो लाइक कति 26 वर्षपछि होइन, आफ्नो बाउ खेलेको वर्षदेखिबाट नखेलेको नर्वे आएर त्यस्तो पर्फर्मेन्स दिन सक्छ भनेर हालान्डले देखाइदियो। सो हालान्ड अहिले करेन्ट टाइममा one of the best striker पनि हो र वर्ल्ड कपको अल टाइम 11, अल टाइम र वर्ल्ड कप यो 2023 11को पनि स्ट्राइकरमा चाहिँ हालान्ड छ।
फेरि मलाई लाग्छ त्यो हिसाबमा चाहिँ मोर फङ्सनल अब हजुरको फ्रन्ट थ्री पनि देखिन सक्छ, किनभने मेसीले हानेको भने क्रसै हो यो पालि। क्रसमा अब त्यसपछि हानेको क्रसै हो होइन।
सुरु सुरुमा हानेको गोलै हो, त्यसपछि हानेको क्रसै हो।
त्यो हिसाबले यहाँ एम्बापे भन्दा मेबी हाल्यान्ड चाहिँ त्यो क्रसको एन्डमा पुग्छ भन्ने हो। अनि अब फेरि मेसी र एम्बापे फ्रन्ट लाइनमा हुँदाखेरि पर्फर्मेन्स नआएको त अब तथ्याङ्कै छ होइन।
त thank छ होइन।
त्यो भएर पनि अलिकति होइन एम्बापे स्ट्राइकर खेल्ने, मेसी राइट विङ, त्यहीको कुरा हो होइन। सो त्यो भएर ठिक छ। तर मलाई चाहिँ अब I mean world कपको सबभन्दा बढी गोल गर्ने खेलाडी भएको छ होइन। अनि म I don't want Mbappe यहाँ लेफ्ट विङमा, because Mbappe यहाँ खेलेर गोल यति हानेको होइन नि त। सो मैले चाहिँ यहाँ चाहिँ राख्न सक्दैन, because मेरो लागि चाहिँ जस्तो लेफ्ट विङमा होइन डेजिरे डुए र अनि फेरि एउटा कुरा यस्तो रहेछ नि यार, हाम्रो नर्वेको रिप्रेजेन्टेसन चाहिँ रहेछ नि होइन, यहाँ नर्वेको रिप्रेजेन्टेसन छ।
तिमीले यहाँ टक्कै यस्तो ठाउँमा यार, यस्तो ठाउँमा ओडेगार्ड राख्नु पनि सक्थ्यो यार। ओडेगार्ड क्याप्टेन हो,
त्यो क्लिप चलाउनु
क्याप्टेन हो।
वाचलङ
तर
वाचलङ चलाउ क्लिप यहाँ चल्छ त्यो क्लिप।
ल ठिकै छ, त्यो पनि ठिकै हो होइन।
बट मेरो चाहिँ लेफ्ट विङ है, अडियन्सको पनि प्लिज अहिलेसम्मको स्क्वाडमा के छ भनौँ, हामी बेसी डिबेट गऱ्यौँ नि त लोजिक बिहाइन्ड our team चाहिँ पुट आउट गरेर आयो होइन। लेफ्ट विङ चाहिँ for me it's Doue or Nusa होइन। I know Doue कम खेलाएछ किनभने बार्कोलासँग उसले चेन्ज गरिरहेको थियो, बट डुए यदि 3 मिनट खेल्छ भने पनि यो वर्ल्ड कप डुएभन्दा बेटर लेफ्ट विङ्गर चाहिँ वर्ल्ड कपमा खेल्दा खेलेन। त्यो चाहिँ मलाई पर्सनल I think right विङमा होइन there is एउटा डिबेट अरू विङ्गरमा चाहिँ I think त्यो इजिप्टको राइट विङ थियो क्या, मैले नाम एकदमै बिर्सेँ होइन। गोल गरेको चाहिँ जिको हो होइन, र एउटा इजिप्टको
राइट विङ साला,
राइट विङ थियो होइन, साला त त्यहीँ भित्र खेलिरहेको थियो।
इजिप्टको राइट विङ साला त हो नि, को थियो?
होइन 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 होइन, यो लाइक मैले अहिले यस्तो नाम बिर्सेँ उसको होइन, तर एकदम पेसी एकदमै राम्रो खेलेको थियो त्यसले होइन। सो एउटा चाहिँ म हेर्नुपर्छ मैले पनि ट्याक्कै, मलाई अफ the top नाम त्यसको याद छैन अहिले।
हसन?
यो
हसन त हो नि यो होइन, यो
स्क्यामवाला गेम स्क्यामवाला गेम हेर्नुपर्छ पहिला। 12 नम्बर हो,
स्क्यामवाला गेम हेर्नुपर्छ।
हो 12 नम्बर हो, हसन, 12 नम्बर हो।
हसन, हसन।
यो जति खेलेको थियो नि राइट विङबाट यो राम्रो खेलेको थियो यार होइन, यो 12 नम्बर यो राम्रो खेलेको थियो।
सो कुरा नै यही भयो क्या, हामीले विङ्गर हेर्दाखेरि तिमीले अब डुएको कुरा गर्यौ नि होइन, कम खेल्यो होइन
दुई फेरि दुइटै कम खेलाएको छ है, लाइक नुसालाई पनि धेरै स्टार्ट नदिए, सोर्लोथ खेलाएर उसलाई पनि नदिएर होइन।
होइन, सोर्लोथ त राइटमा खेलेको थियो हो।
नै भन्नु खोजेको सोर्लोथ भएको रिजनले गर्दाखेरि पनि ऊ दिएको छैन मैले।
अब के भन्छ अरे नुसाको, अब जस्तै डुएको कुरा गरेँ तिमीले, जति पनि वर्ल्ड कपमा त्यति टाइम पाएन बार्कोलासँगको कम्पिटिसनले गर्दाखेरि, जति पनि खेल्यो त्यो बेस्ट हुन सक्थ्यो भन्थ्यो होइन। अब मैले सोचेकै त्यही दिमागमा सुरुमा लेफ्ट विङमा मैले सोचेँ होइन, लाइक कसले चाहिँ कन्टिन्युसली like होइन, त्यही मैले त्यही भनेको अब क्वार्टर फाइनलसम्म, किनकि बेस्ट प्लेइङ क्वार्टर फाइनलसम्म लाइक त्योसम्म खतरा खेल्या भए ल मैले सोच्थेँ कि ओहो यो भनेर।
कोही पनि छैन त। Like Vini is one good shout, पुग्नुपर्छ।
सो मैले देखेन। सो मैले लेफ्ट विङमा एम्बापे राख्नुको कारण चाहिँ के हो भने एम्बापे एज अ रेन्ज, त्यो लेफ्ट विङदेखि स्ट्राइकरसम्मको उसको रेन्ज छ। उसले मेबी ल लेफ्ट विङबाट गोलै नहाने भने बट he has a range कि त्यहाँबाट उसले गेम बिल्ड गर्न सक्ने पनि सिचुएसन छ। ल जति पनि गोल हानेको छ स्ट्राइकर, जस्तै ओलिसेले पास दिएको छ नि होइन, ओलिसेको जति पनि असिस्ट आएको छ एम्बापेलाई म्याक्सिमम् टाइम त्यो लेफ्ट ह्यान्ड साइडतिर आएको। जस्तै तिमीले हामीले एम्बापेको गोल अगेन्स्ट मोरोक्को हेऱ्यो भने अथवा एम्बापेको गोल अगेन्स्ट मोरोक्कोभन्दा अगाडि कोसँग भिड्यो एम्बापे, के अरे फ्रान्स,
मोरक्को भन्दा अगाडि प्याराग्वे।
पाराग्वे, पाराग्वेसँग खेल्दाखेरि पनि त्यो लेफ्ट च्यानलमा चाहिँ एकदमै एकदमै थ्रेटफुल थियो क्या। लेफ्ट च्यानल नभनौँ, बट लेफ्ट ह्यान्ड, के अरे, लेफ्ट हाफ स्पेसको एरिया त होल पछाडिसम्म पुग्छ नि, त्यहाँ एकदम खतरा थियो। सो एम्बापेको रेन्जको कारणले गर्दाखेरि plus like one of the के highest goal scorer of the World Cup होइन, highest goal scorer of the World Cup, यो वर्ल्ड कपको पनि, अल ओभरअल वर्ल्ड कपको पनि हो भएको कारणले गर्दाखेरि रेन्ज प्लस यसपालिको टुर्नामेन्ट र जुन रेन्ज छ लेफ्ट विङमा, जो अरू प्लेयरले दिन सकेन, डुएले दिन सक्थ्यो खेलेको भए। Maybe I would put Doue एक धेरै नम्बर्स भएको भए, प्लस गेम नम्बर्स पनि धेरै र प्लस अब त्यसपछि आउने जिएको नम्बर्स पनि धेरै भएको भए चाहिँ, धेरै पनि हुनु परेन, सेमिफाइनलसम्म पुगेर राम्रो खेलेर पुगिन्थ्यो। सो त्यो नभएको र रेन्ज नभएको कारणले गर्दाखेरि चाहिँ मैले ओभरअल सबै लेफ्ट ह्यान्ड साइडदेखि लिएर त्यो च्यानलमा सबै भएको भएर चाहिँ लेफ्ट ह्यान्डमा चाहिँ I put Mbappe. र मेरो फ्रन्ट लाइन चाहिँ अलिकति मेसी, हालान्ड र एम्बापे छ, जो नसेर अल खलिफीले पनि चाहन्थ्यो होला एक टाइममा, होइन?
मेरो it is Doué, Mbappe र Messi with number 10 being Olise, kind of France heavy भनौँ होइन। तर यहाँ मिश्रण चाहिँ राम्रै मिश्रण छ, नराम्रो मिश्रण भन्दैन म। ब्याकलाइनमा चारजनै अब स्पेन छ होइन, गोलकिपर पोरो, कुकुरेया, कुबार्सी, त्यही हो। सो हाम्रो दुइटाकै यसबाट तपाईँहरू चाहिँ के के चेन्जेस गर्नुहुन्थ्यो र कति agree disagree with the point, त्यो चाहिँ गर्नु होला। अरू केही पनि छ हाम्रो?
अरू केही पनि छैन। जस्ट
अरू केही छ, त्यहाँ मेटाइसक्यो। Like, share, subscribe.
Like, share, subscribe. Main कुरा त सब्सक्राइब ठोक्नु होला, यो सेयर गर्नु होला। फुटबल कम्युनिटी नेपालमा बिल्ड गर्नलाई यो सेयर गर्नै पर्छ होइन। थाहा पाओस् न, ए यो पागल तोरीहरूले यसो यसो राखेको छ, एउटा त भोजिनिया राखेको छ आउट भएको भनेर भन्नु पनि सक्नुहुन्छ तपाईँहरू होइन। फुटबल ओपिनियनले गर्दा नै रमाइलो छ।
अलिकति क्याजुअल पढ्नेलाई ग्रान्ड लार्सिनी नै।
ग्रान्ड होइन, हामीले त ग्रान्ड लार्सिनीको मिनिङ के रहेछ थाहा? चोरी रहेछ नि त त्यो त बिगेस्ट स्टेल रहेछ नि त। लार्सेनी भनेको चोरी होइन। अब हामीले त्यस्तो लार्सेनी गरे थियो।
त्यो नभनौँ है।
त्यो नभनौँ, तर अब यही हो कुरा चाहिँ। We have like selected our World Cup 11, जो तपाईँहरूलाई अब कतिको एग्री डिसएग्री के छ, किनकि ओपिनियन मात्रै कुरा हो। मैले अघि नै भने, फुटबल ओपिनियनले गर्दाखेरि रमाइलो छ कन्भर्सेसनको लागि। तपाईँले आफ्नो ओपिनियन कमेन्ट सेक्सनमा दिन सक्नुहुन्छ र सेयर पनि गरिदिनु होला। फुटबल नेपालमा फुटबल कल्चर छ, तर नहुन पनि सक्छ इफ तपाईँहरूले यो सेयर गरिदिनु हुन्न भने।
पुरै गिल्ट के।
गिल्ट हालिदियो।
होइन, तपाईँ यो गर्नु बर्बाद हुन्छ भनेर।
सो यो भिडियो यति नै। अब अर्को भिडियोको लागि प्रतीक्षा गर्नु होला।
अर्को भिडियो